ल साथीहरू सबैलाई नमस्कार। हामी यति बेला कोशी प्रदेशको तयारी कक्षामा छौँ र आज पनि हामीले यो संविधानसँग जोडिएका विषयवस्तुबारे छलफल गर्ने योजना बनाएका छौँ। तपाईँहरूको इक्जाम 14 गते कति गते हो साथी? 24 गते, 24 गते इक्जाम हुनेहरूका लागि चाहिँ अलिकति छिटो पनि कोर्स सक्नुपर्नेछ, त्यसैले तपाईँहरूका लागि अलिकति फास्ट फास्ट जस्तो पनि जानुपर्नेछ अनि अरूका लागि अलिक स्लो स्लो भनेपछि यो मिडियम खालको क्लास हुन्छ। तपाईँलाई मैले हिजो यो के को भने मौलिक हकका कुराहरू बताएँ, तपाईँलाई मैले नोट पनि पठाएको थिएँ, नोट पनि प्राप्त गर्नुभयो होला होइन। अब आज चाहिँ राज्यको नितिहरु भन्ने विषयवस्तुबारे हेर्छौँ। तपाईँहरू सबैले आवाज सुन्नुभएको छ भने र आवाज सुन्नुभएको छ र स्क्रिन देख्नुभएको छ, दुईवटा कुरा कन्फर्म गरिदिनु पर्ला, त्यसपछि हामी निरन्तर सुरु गर्छौँ। लु त फटाफट तपाईँहरूले यो आफ्नो के छ तपाईँहरूले सुन्नुभएको छ कि छैन भन्ने कुरा कन्फर्म गरिदिनुहोस् त। ल ठिक छ, अब सुरु गरौँ। आजको क्लासमा हामी राज्यको नितिहरु भन्ने हेर्छौँ। राज्यको नितिहरु चाहिँ तपाईँको संविधानको धारा 51मा छ। 51मा 13वटा नीति छ। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा होइन, 13वटा नीति छ। अनि पहिलो प्रश्नले के भनिरहेछ भने तपाईँको नेपालको वर्तमान संविधानमा भएका नितिहरु भन्ने छ। हेर्नुहोस् त, नेपालको वर्तमान संविधानमा उल्लेख गरेका राज्यका नितिहरूको सूची बनाउनुहोस् भन्ने छ। यो सूची बनाउनुहोस् भन्ने प्रश्न चाहिँ आजसम्म सोधिएको चाहिँ छैन, तर यो अलि भेग कुरा हो। तसर्थ अब यो सोधेको चाहिँ छैन। यद्यपि तपाईँको विषयवस्तुका हिसाबले हेर्दा यो 13वटै नीति नसोधे पनि यसको भित्रको पार्ट्सहरू सोध्ने हुनाले यसलाई हामीले डिफाइन गर्न चाहिँ जान्नुपर्छ। सबभन्दा पहिला राज्यको नीति भनेको के हो भन्ने हेरौँ। अब हामीले राज्यको निर्देशक सिद्धान्त के हो भन्ने कुरा त हेऱ्यौँ, अब नीति के हो भन्ने कुरा हेरौँ है त। अब तपाईँहरूलाई मैले पहिलो हिजोको कुरामा एउटा कुरा सोधिहालेँ है, ल लेख्नुहोस् त, राज्यको निर्देशक सिद्धान्त भनेको के हो भने पनि हुन्छ। ल अनम्युट गरेर तपाईँहरूले भन्नुभए पनि हुन्छ नहोरी। राज्यको निर्देशक सिद्धान्त भनेको के हो भनेर कसैलाई प्रश्न सोधियो भने के उत्तर दिनुहुन्छ भन्नुहोस् त? राज्यको निर्देशक सिद्धान्त भन्नाले के बुझिन्छ भनेर प्रश्न सोधियो, त्यसको आन्सर तपाईँले के दिनुहुन्छ भन्नुहोस् त? राज्यको निर्देशक सिद्धान्त। अब राज्यको निर्देशक सिद्धान्त भनेको राज्यलाई अगाडि बढाउन, राज्यमा समानुपातिक विकास, सामाजिक न्याय, समानता कायम गर्नका लागि अवलम्बन गर्ने नितिहरु नै राज्यका नितिहरु हुन् र त्यस्ता नितिहरु कार्यान्वयन गर्नका लागि अब अङ्गीकार गर्ने सिद्धान्तहरू नै राज्यका निर्देशक सिद्धान्तहरू हुन्। राज्यलाई लोक कल्याणकारी राज्यको रूपमा अगाडि बढाउन यही लेखे पनि हुन्छ है, यही लेखे पनि हुन्छ। अब राज्यको लोक कल्याणकारी अवधारणालाई क्रियाशील बनाउन, भविष्यमा सञ्चालन गर्नुपर्ने गतिविधिको मार्गदर्शन गर्न तथा जनताको आर्थिक सामाजिक जीवनस्तर उकास्न राज्यलाई निर्देशित गर्ने वा बाटो देखाउने स्रोत नै राज्यका नितिहरु हुन् भनेर लेखेको छ नि। यसैलाई पढेर यस्ता चाहिँ तपाईँको सिद्धान्तहरू भन्नु पर्यो है। यहाँ चाहिँ तपाईँको निर्देशित गर्ने यतिमा चाहिँ सिद्धान्त भन्नु पर्यो तपाईँले। यतिलाई लेखेर चाहिँ सिद्धान्त नै राज्यका निर्देशक सिद्धान्त हुन् भनेर लेखे भयो। यही क्वेसनलाई मतलब यही डेफिनेसनलाई यहाँ सिद्धान्त लेखिदिनु भयो भने निर्देशक सिद्धान्त हुन्छ होइन। यहाँ कुनै स्रोतहरू भनेर लेख्नुभयो भने राज्यका नीति भन्ने हुन्छ। यही कुरालाई लेखे भयो, अरू कुरा बरु दोहोरो पढ्नु परेन, तपाईँले एउटै कुरा पढ्नुभयो भयो। र राज्यको नीति भनेको चाहिँ राज्यलाई विकास गर्नका लागि राज्यमा चाहिँ राज्य सञ्चालन, सार्वजनिक प्रशासन सञ्चालन, विकासका क्रियाकलाप सञ्चालन, त्यस्तै गरी सामाजिक संरक्षण र सुरक्षा, आधारभूत अधिकारहरूको रक्षा जस्ता विषयहरूका लागि सघाउ पुर्याउने उद्देश्यले संविधानमा नै उल्लेख गरिएका सिद्धान्तहरूलाई राज्यको निर्देशक सिद्धान्त भनिन्छ भन्नु पर्यो। अनि त्यस्ता सिद्धान्तहरूलाई चाहिँ अवलम्बन गर्नका लागि तय गरिएका नितिहरूलाई चाहिँ राज्यको नितिहरु भनिन्छ भनेर लेख्नु पर्यो है।
डिफाइन गर्दा यही पढेर लेख्ने, तपाईँहरूलाई यही पढेर लेखे भयो। राज्यको यो नितिहरु के हो त भन्दा तपाईँको 13वटा छ। पहिलो नम्बरमा राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति भन्ने छ। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति भन्ने छ एक नम्बरमा है। यो एकता र सुरक्षा सम्बन्धी नीति भनेको के हो भने देशलाई एकताबद्ध गराउने, देशमा सुरक्षा गर्ने, दुईवटा कुरा भयो। दोस्रो नम्बरमा राजनीति र शासन व्यवस्था सम्बन्धी नीति भन्छ। तिनमा सामाजिक सांस्कृतिक रूपान्तरण भन्छ। चारमा अर्थ उद्योग वाणिज्य भनेर भन्छ। पाँचमा कृषि र भूमि सुधार भन्छ। छमा विकास, छमा प्राकृतिक स्रोत साधनको संरक्षण सम्वर्धन र उपयोग, सातमा नारीको आधारभूत आवश्यकता, आठमा श्रम रोजगार, सामाजिक न्याय समावेशीकरण, यस्तो भन्छ। अब हामीलाई यो सम्झिनु पर्ला। तपाईँहरूलाई यसलाई सम्झिनका लागि, यसलाई बुझेर अनि इक्जाममा ट्याक्क सम्झिनका लागि के भनेर सम्झिने त भन्ने कुरामा अलिकति गाह्रो पनि हुनसक्छ। त्यस्तो भयो भने तपाईँले सम्झिनका लागि चाहिँ के भन्न सक्नुहुन्छ भन्दा पहिलो नम्बरमा यो कतिमा छ भन्दा कमा छ है। राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति कतिमा छ भन्दा कमा छ। कमा छ भन्नुको मतलब के भन्ने भने कमजोर छ भन्ने। नेपालको राष्ट्रिय एकता र सुरक्षा के छ? कमजोर छ है, विक छ। त्यसैले राष्ट्रिय एकता र सुरक्षा कतिमा छ भन्दा 51 को कमा छ भन्ने। अर्को राजनीति र शासन व्यवस्था चाहिँ तपाईँको खमा छ भनेको 51 को खमा लेखिएको छ। कसरी सम्झिने भने नेपालको राजनीति र शासन व्यवस्था खराब छ भनेर सम्झिने है, खराब छ भनेर सम्झिने, खराब छ भनेर सम्झिँदा ख सम्झिने। अनि तपाईँको सामाजिक सांस्कृतिक रूपान्तरण भन्ने छ चाहिँ तपाईँको गमा छ। ग भनेको गजबको छ भन्ने, गजबको राम्रो छ भनेर भन्ने, that's mean गमा छ। अर्थ उद्योग वाणिज्य सम्बन्धी नीति भनेको घमा छ। अब कसरी सम्झिने भने घर बनाउने कुरा सम्झिने। अर्थ भनेको घर बनाउन पैसा चाहिन्छ हैन, घर बनाउन उद्योगबाट सामान चाहिन्छ, घर बनाउन वाणिज्य वा तपाईँको त्यो सामानलाई किनबेच गरेर ल्याउनुपर्छ, त्यसैले तपाईँको घमा छ भन्ने। कृषि र भूमि सुधार सम्बन्धी नीति कहाँ छ भन्दा तपाईँको ङमा छ। कसरी सम्झिने भन्दा है, कसरी सम्झिने त कृषि र भूमि सुधार सम्बन्धी नीति भन्दा चाहिँ तपाईँको यो चाहिँ के भन्छ, यो अब कृषि र भूमि सुधार सम्बन्धी नीति चाहिँ यहाँ ङ मेरो किबोर्डमा आउँदैन, त्यसैले मैले ङ खोजिरहेको छु। कृषि र भूमि सुधार सम्बन्धी नीति भनेको चाहिँ आकाश गड्याङ गुडुङ गर्छ। जब आकाश गड्याङ गुडुङ गर्छ त्यसपछि तपाईँको चाहिँ नेपालमा के हुन्छ त भन्दा कृषि सुरु हुन्छ है। अनि कृषि र भूमि सुधार भनेको ङ भनेर भन्नु पर्यो, ङ भनेर भन्नु पर्यो है। कृषि र भूमि सुधार केमा छ भन्दा ङमा छ भनेर भन्नु पर्यो। अब अर्को भनेको चाहिँ खोइ ङ नै फेला परेन हौ मैले त है। कृषि र भूमि सुधार भनेको ङमा छ, म युनिकोडमा लेख्छु, ङमा छ है। अब चमा के छ भन्दा तपाईँको विकास सम्बन्धी नीति चमा छ। कसरी सम्झिने भने विकासका नाममा मान्छेले के गरेका छन् भन्दा तपाईँको चोर काम गरेका छन् हैन। विकासका नाममा मान्छेले के गरेका छन्, यो एकदम चोरी डकैती गरेका छन्, त्यसैले तपाईँको चमा छ भनेर भन्नु है। विकास सम्बन्धी नीति कतिमा छ भन्दा चमा छ भन्नु पर्यो। अनि त्यसपछि तपाईँको प्राकृतिक स्रोत साधनको संरक्षण सम्वर्धन भनेको कतिमा छ भन्दा छमा छ। हेर्नुहोस् है, छमा छ भनेको कति छ, छ कि छैन त नेपालमा प्राकृतिक स्रोत साधन भन्दा छ भनेर सम्झिने। प्राकृतिक स्रोत साधन भनेको छ भनेर सम्झिने, त्यो भनेको के छ, केमा छ भन्दा छमा छ। अनि तपाईँको नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति जमा छ। कसरी सम्झिने भन्दा जाउलो सम्झिने होइन, जाउलो एकदम बेसिक खानेकुरा जाउलो हो, त्यसरी जमा छ भनेर सम्झिने। अनि श्रम र रोजगार भनेको झमा छ। हेर्नुहोस् है, झ कसरी सम्झिने भन्दा झमा छ। कसरी सम्झिने भन्दा श्रम र रोजगार चाहिँ तपाईँको एकदमै गुणस्तर कम हुँदै गइरहेको छ, नेपालमा पाइँदैन, विदेशतिर झर्नु पर्यो, ओह्रालो झर्नु पर्यो, अन्त जानु पर्यो, उकाली ओह्राली गर्नु पर्यो काम गर्दा भने पनि भयो। नेपालमा काम गर्दा उकाली ओह्राली डाँडो यो पहेरो होइन, ओह्रालो झर्नु पर्यो, यस्तो खालको झ सम्झिने। अनि सामाजिक न्याय र समावेशीकरण भनेको ञ सम्झिने है, यो चाहिँ तपाईँको ञ सम्झिने। अब यमा तपाईँको दुईटा कुरा छ, एउटा सामाजिक न्यायका कुरा छ, यो यसमा चाहिँ तपाईँको सामाजिक न्याय एकातिर राख्ने भने अर्कोतिर सामाजिक समावेशीकरण राख्ने। न्याय र दण्ड व्यवस्था भनेको टमा छ। ट भनेको तपाईँको तराजु, ट भनेको न्याय भनेको तराजु सम्झिने है, ट सम्झिने तराजु। अनि पर्यटन भनेको केही केही पर्यटन ठग पनि हुन्छन् भनेर ठ सम्झिने। अनि यो अन्तर्राष्ट्रिय सम्बन्ध भनेको डमा छ, ड भनेको यो डाङडुङ सम्मेलन भन्ने, डाङडुङ सम्मेलन भनेको चाहिँ यो परराष्ट्र नीतिको चाहिँ प्रवर्तन गर्नका लागि तय गरिएको सम्मेलन हो। नेपालमा परराष्ट्र नीतिसँग सम्बन्धित विषयहरू हुन्छ भनेपछि तपाईँले के गर्नु पर्यो भन्दा ल हेर्नुहोस् त, अब 13वटा नीति तपाईँले आइहाल्यो। कमा राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति कमजोर छ, राजनीति र शासन व्यवस्था खराब छ, अर्थ उद्योग चाहिँ के सामाजिक सांस्कृतिक रूपान्तरण गजबको छ, अर्थ उद्योग वाणिज्य तपाईँको घर बनाउने कुरा छ, कृषि र भूमि सुधार आकाश गड्याङगुडुङ गर्नेवाला छ हैन, विकास केही विकास कार्यक्रमहरू यो चोरी चकारी गर्नेवालाले चलाइरहेका छन्, अनि प्राकृतिक स्रोत साधन धेरै छ। अनि त्यसपछि गएर विकास सम्बन्धी नीति हैन, यो यसरी आधारभूत आवश्यकता जाउलोसँग सम्बन्धित छ हैन, काम गर्न उकाली ओह्राली गरेर तलतिर झर्नुपर्छ झ, सामाजिक न्याय र समावेशीकरण यहाँ, न्याय र दण्ड व्यवस्था तराजु टराजु, केही पर्यटन सम्बन्धी नीति ठ ठग र अन्तर्राष्ट्रिय सम्बन्ध ड डाङडुङ सम्मेलन भनेर यस्तो खालको नितिहरु तपाईँले पहिला सम्झिने, कुन नीति कतिमा छ भन्ने कुरा सम्झिनका लागि यो तरिका भयो। अब हामी परीक्षामा तपाईहरुलाई सोध्न सक्ने केही नीतिहरूका कुरा गरौँ। अब यो राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति खास गरी सुरक्षा क्षेत्र सेना प्रहरीहरूलाई धेरै सोध्छ, त्यसैले तपाईहरुलाई मैले यो नीतिका कुरामा धेरै जोड गरेर भन्दिनँ, तर भन्न चाहिँ भन्छु। अब तपाईहरुलाई सोध्दै सोध्दैन भन्ने त होइन, तपाईहरुलाई सोध्यो भने पहिलो नम्बरमा के गर्नु पर्यो भने राष्ट्रिय एकता अक्षुण्ण राख्ने कुरा गर्नु पर्यो। राष्ट्रिय एकता के गर्ने? अक्षुण्ण राख्ने फर्स्ट पोइन्टमा। दोस्रोमा के लेख्ने? राष्ट्रिय एकता प्रवर्धन गर्ने है, राष्ट्रिय एकता के गर्ने? प्रवर्धन गर्ने। अर्को के गर्ने? र शान्ति सुरक्षाको व्यवस्था गर्ने है। अर्को तपाईँको मानवीय सुरक्षाको प्रत्याभूति गर्ने, चार नम्बरमा मानवीय सुरक्षाको प्रत्याभूति गर्ने। पाँचमा नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर बनाउने, हेर्नुहोस् है पाँचमा यो। छमा है, छमा चाहिँ तपाईँको सुरक्षा निकायलाई, सबै सुरक्षा निकायलाई सबल, सुदृढ, व्यावसायिक र समावेशी जनउत्तरदायी बनाउने है, सुरक्षा निकायलाई स्तरोन्नति गर्ने भने पनि भयो। र तपाईँको पूर्व राष्ट्र सेवकका हैन ज्ञान सिप अनुभवलाई राष्ट्रिय हितमा अभिवृद्धि गर्ने। तपाईँले यो पढ्दाखेरि तपाईँको धेरै पुरै पढ्नु पर्दैन, मात्रै यति पढे हुन्छ जुन मैले हाइलाइट गरिदिएछु। यो राष्ट्रिय एकता अक्षुण्ण राख्ने कुरा छ, राष्ट्रिय एकता प्रवर्धन गर्ने कुरा छ, शान्ति सुरक्षाको व्यवस्था गर्ने कुरा छ हो, मानवीय सुरक्षाको प्रत्याभूति गर्ने, त्यसपछि गएर तपाईँको यो चाहिँ सुरक्षा निकायलाई एकदमै प्रभावकारी बनाउने भने पनि भयो, नागरिकलाई राष्ट्र सेवाका लागि तयार गराउने भने पनि भयो होइन। यो चाहिँ तपाईँको अर्को चाहिँ पूर्व अनुभवहरूलाई, राष्ट्र सेवकका पूर्व अनुभवहरूलाई तपाईँको हितमा प्रयोग गर्ने भनेर लेख्नु पर्यो। यति कुरा सकिन्छ कि सकिँदैन ल भन्नुहोस् त। अब यति कुरा तपाईँले लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न? मैले राष्ट्रिय एकता र सुरक्षाको कुरामा त्यति धेरै तपाईँहरूलाई सोध्छ जस्तो लाग्दैन मलाई, त्यसैले यो कुरालाई छोडौँ। अब राजनीति र शासन व्यवस्था सम्बन्धी नीति भन्छ। राजनीति र शासन व्यवस्था सम्बन्धी नीति भनिसकेपछि हामीले सार्वजनिक प्रशासनको कुरा हेर्नु पर्यो। यहाँनिर एउटा कुरा, यो पोइन्टलाई तपाईँले केही जानेन भने पनि यो पोइन्टलाई सम्झिने है, केही जानेन भने पनि तपाईँको यो पोइन्टलाई सम्झिने, यो पोइन्ट सम्झिरहेपछि हुन्छ, धेरै कुरा त्यही पोइन्टबाट लेख्न सकिन्छ। त्यसपछि अर्को अर्को के लेख्ने भनेर तपाईँलाई म भन्छु। अब त्यो पोइन्टले के भनिरहेछ भन्दा सार्वजनिक प्रशासनलाई हेर्नुहोस् है, हाइलाइट गरेको छ, सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै भन्छ। अब सार्वजनिक प्रशासनलाई स्वच्छ बनाउने भन्छ। स्वच्छ बनाउने भनेको के हो भने राम्रोसँग एकदमै तपाईँको भ्रष्टाचार मुक्त बनाउने होइन, त्यो राम्रो काम गर्ने, व्यवस्थित काम गर्ने बनाउने भने। सक्षम भनेको आफै गर्न सक्ने बनाउने, अर्को सहायता नचाहिने बनाउने होइन। निष्पक्ष भनेको पक्षपात नगर्ने। पारदर्शी भनेको तपाईँको देख्ने गरी काम गर्ने, ट्रान्सपरेन्सी होइन, सार्वजनिक प्रशासनले गरेको काम एकदम सबैले देख्ने गरी काम गर्ने। भ्रष्टाचार मुक्त भनेको तपाईँको करप्सनभन्दा बाहिर राख्ने। जनउत्तरदायी भनेको तपाईँको चाहिँ मान्छेले, जनताले सोधेका प्रश्नको उत्तर दिने, सहभागितामूलक भनेको सार्वजनिक निकायमा सबैलाई समान पहुँचको ग्यारेन्टी गर्ने, यस्ता खालका विषयवस्तुहरूलाई चाहिँ ग्यारेन्टी गर्ने कुरा रहेछ। तपाईँलाई अब कोशी प्रदेशको छ, कोशी प्रदेशको सार्वजनिक सेवामा के गर्ने भन्दा कोशी प्रदेशको सार्वजनिक सेवालाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी, जनसहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सुविधा जनतामा समान र सहज पहुँचको ग्यारेन्टी गर्ने भन्ने टाइप्सले लेख्नुभयो भने त्यो राम्रो हुन्छ है। सुशासन ऐनमा पनि छ यो। अब म पछि सुशासन ऐन भनेर पढाउँदा पनि तपाईँलाई यो कुरा सोध्छु हैन, यो कहाँ छ भनेर सोध्छु। तपाईँले 50 को यसरी 51 को खमा छ भन्नुपर्छ। अब अरू भनेको चाहिँ यसमा एउटा राजनीतिक उपलब्धिको रक्षा गर्ने भनेको, हिजो नेपालमा तपाईँको राजतन्त्र थियो, आज गणतन्त्र प्राप्त भएको छ, फेरि आन्दोलन भइरहेछ हैन। अब यो राजतन्त्र प्राप्त भएर गणतन्त्र, राजतन्त्रको अन्त्य भएर गणतन्त्र प्राप्त भएको कुरालाई राजनीतिक उपलब्धि मानिएको छ संविधानमा, यसलाई विकास गर्ने भन्दो रहेछ। अर्को चाहिँ जनताको सर्वोत्तम हित र समुन्नति भन्दो रहेछ। हेर्नुहोस् है, एकदम बुझ्नुपर्ने कुरा, जनताको हित र समुन्नति। तपाईँ जागिर खान जान लागेको किन भन्दा जनताको सेवा गर्नका लागि, त्यसैले जनताको सेवा चाहिँ एकदमै व्यवस्थित तरिकाले राम्रोसँग गर्नु पर्यो भन्ने कुरा छ। अर्को मानवाधिकारको कुरा छ। मानवाधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम गर्ने, रुल अफ ल भन्छ। सबसे महत्त्वपूर्ण कुरा विधिको शासन कायम गर्ने कुरा हो। अनि अन्तर्राष्ट्रिय सन्धि सम्झौताको चाहिँ कार्यान्वयन गर्ने, यो तिनवटा कुरा भयो है। अनि त्यसपछि यो कुरा लेख्ने, सञ्चारलाई तपाईँको के गर्ने भन्दा तपाईँको यो चाहिँ व्यवस्थित गर्ने कुरा छ। सङ्घीय एकाइहरूबिच चाहिँ तपाईँको सुमधुर सम्बन्ध कायम गर्ने है। सङ्घीय इकाइहरूबिच अब सुमधुर र सहभागितामूलक सम्बन्धको कायम गर्ने भनेर भने पनि भयो। यस्तो खालको कुरा यो छ। तर यो पनि तपाईँहरूलाई त्यस्तो सोधिहाल्छ जस्तो मलाई लाग्दैन है। शासन व्यवस्था सम्बन्धी यो पनि तपाईँहरूलाई सोधिहाल्छ जस्तो लाग्दैन। तपाईँ एग्रिकल्चरको विद्यार्थी अथवा त्यो सेक्टरसँगको विद्यार्थी हुनाले यो पनि त्यति धेरै छैन। तर यो एउटा लाइन हेर्नुपर्छ तपाईँले, यो जो मैले सार्वजनिक प्रशासनवाला लाइन भनेको छु नि, यो लाइन जहाँ पनि काम लाग्ने कुरा भएको कारण यो लाइन चाहिँ पढ्नुपर्छ। अब सामाजिक सांस्कृतिक रूपान्तरण भन्ने छ, अब यो मात्रै बुझेर जाने। सामाजिक सांस्कृतिक रूपान्तरणमा हामीलाई क्वेसन के आउँछ भन्ने कुरा यसो विचार गर्ने हो भने हामीले चाहिँ के गर्न सक्छौँ भन्दा, कस्तो भन्दा तपाईँको एक आपसमा मिलेको समाज निर्माण गर्ने, त्यसलाई सामाजिक सुसम्बन्धमा आधारित समाज भन्छ, अथवा स्वस्थ र सभ्य संस्कृति विकास गर्ने भने पनि भयो पहिलो पोइन्ट होइन। अर्को चाहिँ तपाईँको यो चाहिँ के गर्ने भन्दा पुरातात्विक होइन, यो सम्पदाको संरक्षण र सम्वर्धन गर्ने। कस्तो सम्पदा भन्दा ऐतिहासिक पुरातात्विक सांस्कृतिक सम्पदाको संरक्षण, जस्तो तपाईँको यो चाहिँ तपाईँको के भन्छ मठ मन्दिर जोगाउनु पर्यो, गुम्बा जोगाउनु पर्यो, चौतारो जोगाउनु पर्यो, पाटी पौवा जोगाउनु पर्यो, जात्राहरू मेलाहरू जोगाउनु पर्यो भनेको हो यो। अर्को चाहिँ राष्ट्रिय सम्पदाको रूपमा रहेको कला साहित्य सङ्गीतको विकास गर्ने भन्छ। कला साहित्य सङ्गीत भनेको हाम्रो गीत सङ्गीत वाद्यवादन होइन, त्यो कुराको विकास गर्ने। अनि धर्मका नाममा हुने सबै खालका चाहिँ तपाईँको कुरीतिहरूलाई अन्त्य गर्ने र यो चाहिँ तपाईँको देशमा अहिले डाइभर्सिटी छ नि त, विविधता छ, यो विविधतालाई चाहिँ के गर्ने भन्दा तपाईँको विविधताको चाहिँ एकता कायम राख्ने र बहुभाषिक नीति अवलम्बन गर्ने भनेर भन्छ। यो बहुभाषिक नितिहरु अवलम्बन गर्ने कुरा चाहिँ यहाँनिर सोधिएको अवस्था छ है। यो बहुभाषिक नितिहरु अवलम्बन गर्ने कुरा चाहिँ यहाँनिर सोधिएको अवस्था छ। अब त्यसपछि गएर हामीलाई सोध्न सक्ने क्वेसन भनेको अब अर्थ उद्योग वाणिज्यका विषय पनि त्यस्तै त्यस्तै हो। तपाईँले तिन चारवटा कुरा हेर्ने, अर्थबाट दुईटा पोइन्ट, उद्योगबाट दुईटा पोइन्ट र वाणिज्यबाट दुईटा पोइन्ट गरेर छवटा बनाउने। अर्थको कुरा के हो भन्दा तपाईँको चाहिँ निजी क्षेत्रलाई अर्थतन्त्रमा सहभागी गराउने एउटा कुरा भयो, सहकारी क्षेत्रलाई सहभागी गराउने अर्को कुरा भयो, उपलब्ध साधन स्रोतको न्यायोचित वितरण गर्ने अर्को कुरा हो। यो तिनवटा कुराले के हुन्छ? अब उद्योगमा के गर्ने भन्दा तपाईँको नेपालमा चाहिँ उद्योग के छ भन्दा कमजोर छ, त्यसलाई बढाउने, विदेशी उद्योगलाई प्राथमिकता दिने होइन, विदेशी लगानीलाई प्राथमिकता दिने भन्ने होला। अनि व्यापार घाटा छ, आयातको कुरामा व्यापार घाटा कम गर्ने होइन, अनि चाहिँ तपाईँको स्थिर पुँजीलाई लगानी गर्ने भन्ने टाइप्सका कुरा हुन्छ। आर्थिक क्षेत्र औद्योगिक करिडोरहरूको विकास गर्ने भन्ने कुरा हुन्छ। यो पनि तपाईँलाई ठ्याक्कै सोध्ने क्वेसन चाहिँ हो जस्तो लाग्दैन मलाई।
तपाईँलाई धेरै सोध्ने क्वेसन चाहिँ यो क्वेसन कृषि र भूमि सुधारमा जोड दिनुपर्छ तपाईँहरूले। अब कृषि र भूमि सुधार सम्बन्धी नीति के छ भनेर चाहिँ मेबी पोसिबल क्वेसन हुनसक्छ, किनकि तपाईँको त्यो फ्याकल्टिज अनुसार। अब कृषि र भूमि सुधार सम्बन्धी नीतिमा के लेखेको छ अलि बढी हेरौँ यसलाई है, अलि बढी हेरौँ। अब अलि बढी हेर्दा के छ त यसको भनेर सरस्वती जाँदा चाहिँ कृषिमा रहेको दोहोरो स्वामित्वलाई, कृषि भूमिमा रहेको है, भूमिमा रहेको दोहोरो स्वामित्वलाई अन्त्य गर्ने भन्छ। जमिन चाहिँ कसको हुन्छ भन्दा दुईटाको हुन्छ, एउटा त्यो काम गर्नेको मोहीको, अर्को चाहिँ तपाईँको कसको भन्दा साहुको, दुईटाको स्वामित्वमा भूमि रहेको हुन्छ, त्यसलाई अन्त्य गर्ने। र किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने भनेको किसानलाई कस्तो खालको खेती गर्नका लागि कस्तो खालको जग्गा आवश्यक पर्ने हो, त्यो विषयवस्तुलाई एकदमै सोचेर काम गर्ने कुरा छ। अर्को अनुपस्थित भूस्वामित्वलाई निरुत्साहित गर्ने। अनुपस्थित भूस्वामित्व भनेको मान्छे चाहिँ छैन तर जग्गा चाहिँ छ भन्ने टाइप्सको, अनि जग्गाको चक्लाबन्दी गरी उत्पादन बढाउने कुरा छ। तपाईँले उता एग्रिकल्चरमै लेख्नु भएको छ होइन, रिटर्नमै। किसानको हकित संरक्षण गर्ने भन्छ है, किसानको हकित संरक्षण गर्ने भनेर पनि भयो है। अब यहाँनिर तपाईँको यसलाई गर्दै गर्दै नलेखेर गर्ने भनेर लेखे पनि हुन्छ है, गर्ने भनेर लेखेर अर्को पोइन्ट बनाए नि हुन्छ नि, फेरि यो लामो लेख्नुपर्छ भन्ने छैन है। अर्को जग्गाको चक्लाबन्दी गरी उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने भन्छ। किसानको हकित संरक्षण र सम्वर्धन गर्ने है। अर्को तपाईँको कृषिको उत्पादन र उत्पादकत्व बढाउन भू उपयोग नीतिको अवलम्बन गर्ने, भूमिको व्यवस्थापन र कृषिको व्यवसायीकरण आधुनिकीकरण गर्ने हैन, भूमिको व्यवस्थापन गर्ने मात्रै लेखेर अर्को पोइन्ट बनाए नि हुन्छ, भूमिको व्यवस्थापन गर्ने है। यस्तो छोटो पोइन्ट बनाउनु पर्यो। कृषिको व्यवसायीकरण, औद्योगिकरण र विविधीकरण आधुनिकीकरण गर्ने, भूमिको उत्पादनशीलता प्रकृति वातावरण सन्तुलनका आधारमा नियमन र व्यवस्थापन गर्ने गर्दै यो ठिक छ कृषकहरूलाई। ल यति कुरा तपाईँले यो चाहिँ जसरी नै पढ्नुहोस्, यो नीति चाहिँ तपाईँले जसरी नै पढ्नुहोस्, यो नीति चाहिँ तपाईँको इक्जाममा क्वेसन नआए पनि लेखेर आउनुहोस् है, बुझ्नुभयो नि। यो इक्जाममा क्वेसन यो नसोधे पनि लेखेर आउनुहोस्। सर क्वेसन नम्बर 20 को लास्ट सब इन्जिनियरलाई भिआइपी छ, 20 नम्बरको लास्ट क्वेसन नम्बर 20 को assistant sub very very important छ र भन्नुभएको छ। अब यो इन्जिनियरिङलाई चाहिँ के छ भन्दा एग्रिकल्चरलाई अलि बढी इम्फासिस हो यो, इन्जिनियरलाई चाहिँ विकास सम्बन्धी नीति नै हेर्नु पर्ला तपाईँले है, इन्जिनियरलाई विकास सम्बन्धी नीति हेर्नुपर्छ त्यो छ। तर हेर्नका लागि यो पनि हेर्ने, जस्तो एग्रिकल्चरका लागि चाहिँ तपाईँले यो कुरा लेख्नुपर्छ कि तपाईँको अरू अरू चाहिँ सब्जेक्टतिर छ नि त, अरू अरू सब्जेक्ट छ होइन, तिनीहरूमा लेख्ने। यो चाहिँ तपाईँले एग्रिकल्चरका विद्यार्थीहरूले यो क्वेसन नसोधे पनि लेखेर आउने, तपाईँहरूलाई क्वेसन यो लेख्नुहोस् भनेर नआउन पनि सक्छ, तर आएन भने पनि लेख्ने। कहाँ लेख्ने भन्दा जहाँनिर नेपालको कृषिमा रहेका समस्या, भेटनरीमा रहेका समस्या होइन, प्लान्टेसनमा रहेका समस्या सोध्छ नि, हो त्यो समस्या समाधान गर्न के गर्ने भनेर सोध्छ, त्यस्तो ठाउँमा यही लेख्ने। समस्या समाधान सोध्यो भने यो लेख्ने, समस्या सोद्धा पनि यही कुरालाई मिलाएर समस्या लेख्ने, चुनौती पनि यही लेख्ने कृषिका हकमा है। त्यही भएर क्वेसन नसोधे पनि लेख्ने आन्सर भन्छु होइन, यो क्वेसन चाहिँ तपाईँको नसोधे पनि लेख्न मिल्छ, क्वेसन आए नि आओस् नआए नआओस् यो आन्सर बनाएर लेख्न चाहिँ मिल्छ। त्यसैले मैले भनेको छु यो चाहिँ धेरै ठाउँमा इन्क्लुड गर्न सक्ने, राख्न सक्ने पोइन्ट भएको हुनाले यसलाई पढ्नुपर्छ। ल अब अगाडि हेर्ने, विकास सम्बन्धी नीति चाहिँ यो खरदार नासुमा धेरै पटक सोधेको क्वेसन हो होइन। अब तपाईँहरूलाई यो टेक्निकल प्राविधिक भएका कारणले कति सोध्छ त, त्यो खासै मैले यही प्रेडिक्ट यो टेबलका कुरा छैन होइन, प्रेडिक्ट गर्न मिल्दैन नै। तर विकास सम्बन्धी नीति चाहिँ तपाईँको देश विकास गर्नुपर्ने कारणले विकास सम्बन्धी नीतिको कुरा अत्यन्तै महत्त्वपूर्ण छ। अब विकास सम्बन्धी नीतिका कुरामा के विकास गर्ने भन्ने कुरा एकदमै यो धेरै छ, त्यसैले एकदमै तपाईँले सर्ट बनाएर 5-6वटा पोइन्ट मात्रै ल्याउने यसमा होइन, 5-6वटा पोइन्ट मात्रै ल्याउने।
अब विकास सम्बन्धी नीतिको कुरामा के विकास छ भनेर भन्दा हेर्नुहोस् है त, अब विकास सम्बन्धी नीतिका कुरामा ल विकास सम्बन्धी नीतिका कुरामा सबभन्दा पहिला क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकास गर्ने भन्दो रहेछ। यो एउटा पोइन्ट सम्झिनु पर्यो तपाईँले है। विकास सम्बन्धी नीतिको कुरा के सम्झिने भन्दा क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकास भन्ने पोइन्ट सम्झिने। दोस्रो पोइन्टमा विकासका दृष्टिले पछि परेका क्षेत्रलाई प्राथमिकता भन्ने पोइन्ट सम्झिने है, प्राथमिकता दिने भन्ने। अनि अर्को चाहिँ तपाईँको के सम्झिने भने यो चाहिँ गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधार विकास गर्ने भन्ने यो छुट्टा छुट्टै पोइन्ट बनाउने है यसलाई। अनि विकासमा स्थानीय विकास निर्माणमा स्थानीय जनसहभागिताको अभिवृद्धि गर्ने यो पोइन्ट पनि लेख्नुपर्छ तपाईँले है। त्यसपछि गएर तपाईँको विशिष्ट प्रतिभाको संरक्षण गर्ने यो एउटा कुरा हेर्नुहोस्, धेरै यो बोल्ड गरेको हाइलाइट गरेको मात्रै हेरे पनि पुग्छ। विकासमा राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्चतम उपयोग गर्ने ल है यो कुरा। अनि विकासको प्रतिफल विपन्न नागरिकलाई प्राथमिकता दिने है, विकासको प्रतिफल विपन्न नागरिकलाई प्राथमिकता भन्ने। अर्को चाहिँ तपाईँको राष्ट्रिय एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीको विकास गर्ने है, यो एउटा कुरा लेख्नै पर्छ तपाईँले, यो अरू कुरा केही पनि नलेखे नि हुन्छ, यति कुरा लेख्नु पर्यो। अनि त्यसपछि जनसाङ्ख्यिक तथ्याङ्कलाई अद्यावधिक गर्दै है राष्ट्रिय विकास योजनासँग भनेपछि जनसाङ्ख्यिक तथ्याङ्कलाई अद्यावधिक गर्ने भनेर यो छवटा पोइन्ट सम्झिने, ठिक छ। छवटा पोइन्ट सम्झिने, यति पोइन्ट त तपाईँले सम्झिन सक्नुहुन्छ होला नि त, लोकसेवा पढ्ने चाहिँ विद्यार्थी हुनुहुन्छ होइन, यति पोइन्ट सम्झिनु, मैले हाइलाइट गरेको कुरा सम्झिन सक्ने कि नसक्ने भन्नुहोस् त। ल मैले हाइलाइट गरेको जति सम्झिन सक्ने कि नै, मैले हाइलाइट गरेको जति सम्झिन सक्ने कि नै भन्नुहोस् त। Yes or yes, no or no, ल फटाफट भन्नुहोस्। अब हेर्नुहोस् है, यति कुरा हेर्ने तपाईँले भइहाल्छ। अब अर्कोमा प्राकृतिक स्रोत साधनको संरक्षण सम्वर्धन भनेपछि हाम्रो चाहिँ नेचुरल रिसोर्सेस जति छ यो प्राकृतिक स्रोत साधनलाई के गर्ने भन्दा संरक्षण गर्ने भन्ने हो। त्यसका लागि जलस्रोतका कुरा के के हुन्छ की पोइन्ट हेर्नु पर्यो है, की पोइन्ट हेर्नु पर्यो। एउटा के रहेछ भन्दा तपाईँको जलस्रोतको कुरा रहेछ एउटा, भनेपछि जलस्रोत सम्बन्धी विषय हामीले लेख्नु पर्यो। अर्को के हो, नवीकरणीय ऊर्जाका कुरा रहेछ, नवीकरणीय ऊर्जासँग सम्बन्धित विषय हेर्नु पर्यो है। अर्को तपाईँको वन क्षेत्रका कुरा रहेछ, हेर्नुहोस् है, वन क्षेत्रका कुरा रहेछ, सिँचाइका कुरा छ, जल उत्पन्न प्रकोपका कुरा छ है। अनि त्यसपछि गएर अर्को के छ भन्दा तपाईँको यो चाहिँ तपाईँको जैविक विविधताको कुरा छ, हेर्नुहोस् त यहीँ जैविक विविधताका विषय छ नि। त्यसपछि वातावरण सन्तुलनलाई वन क्षेत्र कायम गर्ने भन्ने विषय छ नि हो। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँको के छ त भन्दा यो दिगो विकासका कुरा छ नि, हेर्नुहोस् त है, दिगो विकासका सिद्धान्त भन्ने छन्। यसरी की पोइन्ट हेर्नु पर्यो यस्तो अरूका लागि चाहिँ सबै पढ्न थाल्ने होइन। तपाईँले अब पर्सि इक्जाम छ, आज नयाँ विषयवस्तु सबै पढ्न थाल्नु भने तपाईँले सक्नुहुन्न होइन, तपाईँहरूलाई गाह्रो पनि हुन्छ मात्रै होइन, तपाईँले झन् इक्जाम बिगार्नुहुन्छ। त्यसैले यो क्वेसन आयो भने प्राकृतिक स्रोत साधनको संरक्षण सम्वर्धन र उपयोग सम्बन्धी नीति भन्ने प्रश्न हामीलाई सोधियो भने तपाईँले के के कुरा हेरेर जाने, जलस्रोत, नवीकरणीय ऊर्जा होइन, जल उत्पन्न प्रकोप, जैविक विविधता, वन क्षेत्र, दिगो विकास जस्ता कुरा तपाईँले हेरेर जाने। त्यसपछि के लेख्ने, यिनीहरूलाई जोडेर पोइन्ट बनाउने है, यिनीहरूलाई जोडेर पोइन्ट बनाउने, सबै कुरा घोकिरहने होइन है त। अगाडि जाउँ। त्यसै गरी नागरिकको आधारभूत आवश्यकता भनिसकेपछि के गर्ने भन्दा तपाईँको राष्ट्रिय हितप्रति समर्पित जनशक्ति निर्माण गर्ने है। अर्को तपाईँको सामुदायिक सूचना केन्द्र, पुस्तकालय आदि स्थापना गर्ने हो। अनि त्यो परम्परागत आयुर्वेद चिकित्साहरूलाई व्यापक बनाउने कुरा छ। निजी क्षेत्रको लगानी अभिवृद्धि गर्ने कुरा छ।
मातृ शिशु स्याहारहरूको कुरा बढाउने, मातृ शिशु मृत्युदरको कुरा घटाउने, स्वास्थ्य उपचारमा स्वास्थ्य बिमाका कुरा बढाउने, यस्तो कुरा छ। यो कुरालाई तपाईँले मिलाएर लेख्ने है त, यो कुरालाई मिलाएर लेख्ने। ल, यसरी तपाईँहरूले यसको चाहिँ कुरामा सरस्वती हेरेर लेख्नु पर्यो। यो तपाईँहरूको लागि मैले नोट पठाइसकेको छु र तपाईँले अब कृषिका साथीहरूले कृषिसँग, कृषिभन्दा बाहेकका साथीहरूले चाहिँ विकास सम्बन्धी नीति, प्राकृतिक स्रोत साधनको संरक्षण सम्वर्धन सम्बन्धी नीति भनेर ती नीतिहरूलाई एकदमै हेर्नु पर्यो। र ती नीतिहरू हेरिसकेपछि तपाईँहरूलाई चाहिँ के हुन्छ त भन्दा लेखन सिपको चाहिँ एउटा खालको आइडिया आउँछ। मैले क्वेसन आन्सरै बनाएको हुनाले तपाईँहरूलाई पढ्नका लागि त्यस्तो धेरै गाह्रो छ भन्ने मलाई लाग्दैन है त। ल, अब यो साथीहरूले कता ट्रान्सफर गर्नुभएको यो होइन, यो के ट्रान्सफर आउँदैछ। ल, अब अगाडि जाउँ। अब अर्कोमा हेरौँ। तपाईँहरूलाई अर्को एउटा छ हाम्रो संविधानकै पार्ट्समा, तपाईँलाई धेरै सोधेको छ नि त संविधानको होइन, कति धेरै सोधेको छ हेर्नुहोस् त। यो भाग यतिदेखि यतिसम्म भनेको छ, सबैतिर अलिअलि त हेर्नै पर्यो होइन, त्यसैले घोक्न सकिन्न, मोटामोटी हेरेर जाने हो भन्छु नि मैले, पुरै घोक्न कहाँ सकिन्छ, सकिन्छ? ल सकिँदैन, त्यसैले हेरेर जाने हो। ल, अब देख्नु भएको छ कि छैन भन्नुहोस् त। अब राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भने भाग 5बाट हेरौँ है, भाग 5बाट राज्यको संरचना राज्य शक्तिको बाँडफाँड भन्नेतिरबाट हेरौँ। अब हेर्नुहोस् है, राज्यको संरचना राज्य शक्तिको बाँडफाँड भन्ने छ। योबाट हामीले 8-9वटा क्वेसनको बेसमा हेर्छौँ, ठिक छ। ल, अब राज्यको संरचनाबाट के के क्वेसन आउन सक्छ भन्दा नेपालको संविधानमा भएको राज्यको संरचनाबारे उल्लेख गर्नुहोस् एउटा क्वेसन, राज्य शक्तिको बाँडफाँडका बारेमा संक्षेपमा लेख्नुहोस् अर्को क्वेसन, अविशिष्ट अधिकार भनेको के हो, वर्तमान संविधानले आर्थिक अधिकार सम्बन्धी के कस्तो व्यवस्था गरेको छ भन्ने अर्को क्वेसन, राजस्व स्रोतको बाँडफाँडबारे संक्षेपमा चर्चा गर्नुहोस् भन्ने अर्को क्वेसन, नेपालको वर्तमान संविधानले सङ्घको अधिकार सूचीको कस्तो व्यवस्था गरेको छ, प्रदेशको कस्तो छ, स्थानीय तहको साझा भन्ने टाइपको क्वेसनहरू यसबाट सोध्न सक्छ। मेबी पोसिबल क्वेसन पनि हो है। ल, पोसिबल क्वेसनहरू पनि पर्छन् यहाँबाट। तपाईँहरूले सबैले नोट पाउनुभयो कि पाउनु भएन? मैले नोट त पठाएको थिएँ, कतिजनाले पाउनुभयो? ल, कतिजनाले पाउनु भएको छैन, तपाईँहरू बोल्नुहुन्न, जे भने नि मलाई ढुक्कै छ। ल है त, नेपालको संविधानमा भएको राज्यको संरचनाबारे उल्लेख गर्नुहोस् भन्ने पहिलो प्रश्न छ। ल, पहिलो प्रश्न यो छ। अब हेर्ने है त, अब राज्यको संरचना भनेको के हो भनेर सबभन्दा पहिला तपाईँले बुझ्नु पर्यो है। यो चाहिँ तपाईँको स्ट्रक्चर अफ the state भन्छ राज्यको संरचनालाई। अब कस्तो हो त भन्ने कुरा हेर्नु पर्यो। यसरी हेर्दा राज्यको संरचना भनेको सिङ्गो एक भूगोललाई विभिन्न शासकीय इकाइहरूमा विभाजन गर्ने कार्यलाई राज्यको संरचना भनिन्छ। भनेको एउटा नेपालको देशलाई के गरेको छ, विभिन्न शासकीय इकाइहरू, शासकीय इकाइहरू भनेको शासन गर्नका लागि तय गरेको इकाइहरू है त, शासन गर्न तय गरेको इकाइहरूलाई शासकीय इकाइ भन्छ। यो पढ्दै गर्नु है, मैले एउटा फोन उठाउनु पर्ने छ। ल, अब के छ भन्दा राज्यको संरचना भन्ने छ। जस्तो नेपाललाई 7वटा प्रदेश, 77वटा जिल्ला, त्यसपछि 460वटा गाउँपालिका, त्यसपछि गएर तपाईँको चाहिँ 276वटा नगरपालिका है, 276वटा नगरपालिका, त्यसपछि गएर तपाईँको अर्को कति छ रे भन्नुहोस् त होइन, 6743वटा वडा भनेर विभाजन गर्ने कार्यलाई के भन्दो रहेछ, राज्यको संरचना भन्दो रहेछ। त्यस्तो खालको विभाजन भएको अवस्थालाई राज्यको संरचना भन्दो रहेछ। वर्तमान संविधानको भाग पाँचको एक मिनट है, भाग पाँचको अब हामीले यहाँनिर हेर्दाखेरि यो राज्यको संरचना भनेको चाहिँ राज्यलाई शासन गर्ने हिसाबले कति तरिकाले विभाजन गरिएको छ भन्ने कुरा जनाउने भयो होइन। राज्यलाई शासन गर्नका लागि कति प्रकारले विभाजन गरिएको छ भन्ने कुरालाई राज्यको संरचना भन्ने कुरा जनाउने भयो।
अब संविधानको चाहिँ के छ त भन्दा नेपालको वर्तमान संविधानको धारा 56मा अर्थात् भाग 5 धारा 56मा चाहिँ राज्यको संरचना सम्बन्धी व्यवस्था गरिएको छ, जसमा के लेखेको छ भन्दा राज्यको संरचना चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको हुनेछ भनेर लेखिएको छ है। यो कुरा तपाईँ लेख्नुपर्छ, फेरि यो पोइन्ट लेख्नुपर्छ। राज्यको संरचना भनेको के हो भनेर सोधेको खण्डमा नेपालमा चाहिँ सबभन्दा पहिला राज्यको संरचना भनेको चाहिँ राज्यलाई विभिन्न खालको शासकीय इकाइहरूमा विभाजन गर्ने कार्य भनेर सबै नलेखेर यति मात्रै लेखे पनि पुग्छ। हेर्नु है, कति मात्रै लेखे पनि पुग्छ भने तपाईँहरू खासै धेरै तयारी गर्न भ्याउनु भएको छैन। त्यसैले विभिन्न शासकीय इकाइहरूमा है, विभिन्न शासकीय इकाइहरूमा विभाजन गर्ने कार्य मात्रै तपाईँले सम्झिनु भयो भने पुग्छ। देशलाई विभिन्न शासकीय इकाइ, विभिन्न शासकीय इकाइ भनेको के भन्दा सङ्घ, प्रदेश र स्थानीय तह, तिनैवटा तहलाई विभिन्न शासकीय इकाइ भनेर भन्दो रहेछ। संविधानको धारा 56मा चाहिँ यो खालको व्यवस्था गरिएको छ भनेर भन्नु पर्यो। त्यसपछि हाम्रो अनुसूची 4मा पनि त्यो कुरा लेखिएको छ नि। अनुसूची 4मा चाहिँ तपाईँको प्रदेश अन्तर्गत रहने जिल्ला भनेर उल्लेख गरिएको छ, यो पनि हामीले लेखिदिनुपर्छ। र अनि हाम्रो चाहिँ संविधानले स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका, जिल्ला सभा भनेर तिनवटा तोकेको छ। यसरी तपाईँको यो विषयवस्तु पनि हामीलाई के गर्नु पर्यो भन्दा बुझ्नुपर्ने हुन्छ है। तिनवटै कुरा तपाईँले हेर्नु पर्यो, लेख्नु पर्यो। अब यसपछि तपाईँहरूलाई अब चाहिँ यो के लेख्नु पर्यो भन्दा सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ भन्ने कुरा पनि तपाईँको राज्य संरचना उल्लेख छ। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा पनि लेखिएको छ। त्यसैले तपाईँको यो कुरा, यति कुरा चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ है। यति कुरा चाहिँ तपाईँको विचार गर्नुपर्ने हुन्छ र यति कुरा लेखेपछि पुग्छ। अब तपाईँले के गर्नु पर्यो भने यो चाहिँ नेपालको शासकीय स्वरूप वा राज्यको संरचना के हो भनेर लेख्दा यो तलको धेरै नलेखेर यति कम्तीमा यति पाँचवटा पोइन्ट चाहिँ पढेर जाने र यही कुरा लेख्ने है। यो कुरा सोध्न सक्छ, मेबी पोसिबल क्वेसन पनि हो, तर अब तपाईँहरूलाई त्योभन्दा पनि अनुसूचीमा के के छ भनेर धेरै पटक सोधेको चाहिँ अनुसूची छ। अनुसूची म भन्छु अहिले। अब धारा 57को कुरामा चाहिँ राज्य शक्तिको बाँडफाँड भनेर भन्छ। राज्य शक्तिको बाँडफाँड भनेको चाहिँ राज्यसँग भएको शक्ति स्रोत र अधिकारलाई आफ्नो शासकीय इकाइहरूमा विभाजन गर्ने कार्यलाई राज्य शक्तिको बाँडफाँड भनिन्छ। भनेको राज्यसँग जे शक्ति छ, जस्तो नेपालसँग त धेरै पावर होला नि त, आर्थिक शक्ति होला, राजनीतिक शक्ति होला, प्रशासनिक शक्ति होला होइन। त्यसलाई चाहिँ तपाईँको विभिन्न शासकीय इकाइ भनेको केही राजनीतिक पावर प्रदेशलाई दिने, केही स्थानीय तहलाई दिने, केही आर्थिक पावर प्रदेशलाई दिने, केही स्थानीय तहलाई दिने, केही कर उठाउन सङ्घ आफैले उठाउने, केही कर प्रदेशले उठाउने, केही कर स्थानीय तहले उठाउने हो। अनि अब सेनाका कुरा पनि केही प्रदेशमा, केही स्थानीय तहमा, लोकसेवाका कुरा पनि केही प्रदेश, केही स्थानीय तह, केही सङ्घ भनेर राज्यले आफ्नो शक्ति स्रोतहरू चाहिँ के गर्ने भन्दा विभिन्न खालको तहहरूमा वितरण गर्ने कार्यलाई राज्य शक्तिको बाँडफाँड भनेर भन्छ। यसो राज्य शक्तिको बाँडफाँड गर्ने कार्य चाहिँ हाम्रो संविधानमा तोकेको छ। संविधानमा सङ्घको अधिकार भनेर, प्रदेशको अधिकार भनेर र स्थानीय तहको अधिकार भनेर, सङ्घ प्रदेशको साझा, सङ्घ प्रदेश स्थानीय तहको साझा भनेर विभिन्न तरिकाले तोकिएको अवस्था छ। अब त्यसरी हेर्दा तपाईँको सङ्घको अधिकार अनुसूची 5, प्रदेशको अधिकार अनुसूची 6, सङ्घ प्रदेशको अधिकार अनुसूची 7 हैन, स्थानीय तहको अधिकार अनुसूची 8 र सङ्घ प्रदेश र स्थानीय तहको साझा अनुसूची 9 भनेर तपाईँको तोकेको अवस्था छ। त्यसपछि तपाईँको कानुन बनाउने कुरा छ यो चाहिँ है। यदि तपाईँको यो कानुन बनाउँदा है तपाईँको प्रदेशले है त, अब सङ्घले प्रदेशले स्थानीय तहले कानुन बनाउनु पर्यो नि त। त्यसरी कानुन बनाउँदा चाहिँ तपाईँको प्रदेशले बनाएको कानुन सङ्घसँग बाजियो भने प्रदेशले बनाएको कानुन बदर हुन्छ। स्थानीय तहले बनाएको कानुन प्रदेश र सङ्घसँग बाजियो भने स्थानीय तहले बनाएको कानुन बदर हुन्छ भनेर भन्दो रहेछ। भनेको नियमका कुरा हेरौँ न हैन, जस्तो हामीले सङ्घले पनि कानुन बनाउन सक्छ, प्रदेशले पनि कानुन बनाउन सक्छ, स्थानीय तहले नि कानुन बनाउन सक्छ। जस्तो हामीले के पढिरहेछ भन्दा यो प्रदेश सङ्घीय लोकसेवा आयोग ऐन भनेर एउटा छ हैन, सङ्घीय निजामती सेवा ऐन भनेर एउटा छ, प्रदेश निजामती सेवा ऐन भनेर एउटा छ, स्थानीय सरकारी सेवा ऐन भनेर एउटा छ, तिनटै कानुन बनाउन सक्छ। अब प्रदेश निजामती सेवा ऐन सङ्घीय निजामती सेवा ऐनसँग बाजियो भने कुन खारेज हुन्छ त भन्दा प्रदेश निजामती ऐन खारेज हुन्छ। स्थानीय सरकारी सेवा ऐन प्रदेशसँग र सङ्घसँग बाजियो भने के हुन्छ भन्दा स्थानीय तहको खारेज हुन्छ। त्यसैले तपाईँको कुनै पनि ऐन माथिल्लो निकायले बनाएको ऐनसँग बाजिनुहुन्न। तपाईँले बनाएको नियम र तपाईँको बुवाले बनाएको नियम बाजियो भने कसले बनाएको नियम लागू हुन्छ त भन्दा तपाईँले बनाएको नियम खारेज हुन्छ, बुवाले बनाउनु भएको नियम लागू हुन्छ, हैन? त्यसैले तल्लो तहले बनाएको कानुन र माथिल्लो तहले बनाएको कानुन बीचको कुरामा चाहिँ तपाईँको त्यस्तो चाहिँ तल्लो तहले बनाएको कानुन बदर हुन्छ वा खारेज हुन्छ भन्ने कुरा चाहिँ हाम्रो अनुसूची चाहिँ योमा उल्लेखित अधिकारहरूको प्रयोगका सम्बन्धमा छ, जसलाई राज्य शक्तिको बाँडफाँड भन्ने विषयमा हेरिन्छ। अब अर्को भनेको अवशिष्ट अधिकार भन्ने छ। अवशिष्ट अधिकार भनेको चाहिँ तपाईँको यो बाँडफाँड नगरिएको अधिकार भन्ने बुझिन्छ। कुनै पनि तहलाई बाँडफाँड गरिएको छैन कुनै अधिकार भन्ने त्यसलाई चाहिँ तपाईँको अवशिष्ट अधिकार भनेर भन्ने गरिन्छ है। अब यस्तो अवशिष्ट अधिकारको कुरा चाहिँ सङ्घले प्रयोग गर्छ भनेर भन्ने कुरा लेखेको छ धारा 58मा। र नेपालको संविधानले आर्थिक अधिकारका सम्बन्धमा के कस्तो व्यवस्था गरेको छ भन्छ। अब आर्थिक अधिकारका सम्बन्धमा चाहिँ धारा 59 हेर्नु पर्यो। यस्तो खालको आर्थिक अधिकार चाहिँ सङ्घले, प्रदेशले, स्थानीय तह तिनै तहले कर लिन सक्नेछन्। सङ्घले पनि कर उठाउन सक्छ, प्रदेशले पनि कर लगाउन सक्छ, स्थानीय तहले पनि के गर्न सक्छ भन्दा कर लगाउन सक्छ, पहिलो कुरा। दोस्रो कुरा हेर्नु पर्यो, प्रत्येकले तपाईँको त्यसलाई कार्यान्वयन गर्न बजेट ल्याउँछन्। सङ्घले पनि बजेट ल्याउँछ, प्रदेशले पनि बजेट ल्याउँछ, स्थानीय तहले पनि के गर्छ, बजेट ल्याउँछ है, तिनवटाले। अर्को के गर्छ, सङ्घ, प्रदेश र स्थानीय तहले कानुन बमोजिम तपाईँको लगानी गर्ने कुरामा है, त्यसको रोयल्टीका कुरामा, प्राकृतिक स्रोत साधनका कुरामा, वैदेशिक सहायताहरूका कुरामा वा स्वदेशी सहायताहरूका कुरामा नेपाल सरकारको कानुन बमोजिम हुनेछ। यसमा के हुन्छ भने तपाईँको ऋण लिने विदेशीले विदेशीबाट ऋण पाउने अधिकार चाहिँ सङ्घमा मात्रै छ, प्रदेश र स्थानीय तहमा छैन भन्यो है। भनेको सङ्घले मात्रै वैदेशिक ऋण लिन सक्छ, प्रदेश र स्थानीय तहले ऋण लिन सक्दैन विदेशी भनेर भन्यो एउटा कुरा। अर्को कुरा तपाईँको के गर्यो भने सङ्घ, प्रदेश र स्थानीय तहले बजेट बनाउँदाखेरि घाटा व्यवस्थापन र वित्तीय अनुशासनसँग सम्बन्धित विषयवस्तु जोडेर बनाउनुपर्छ भन्ने विषयवस्तु चाहिँ यहाँबाट तपाईँले आर्थिक अधिकारका विषयवस्तुमा हेर्न सक्नुहुन्छ। अब राजस्व स्रोतको बाँडफाँड भनेको छ संविधानको धारा 60 है। संविधानको धारा 60 चाहिँ अब कर त सबैले उठाउँछ, सङ्घले पनि कर उठाउँछ, प्रदेशले पनि, स्थानीय तहले पनि कर त उठाउँछ, कर सङ्कलन गर्छ। त्यसो भए सङ्घले उठाएको कर चाहिँ तपाईँको प्रदेश र स्थानीय तहलाई दिनु पर्यो है, प्रदेशलाई पनि अलिकति दिनु पर्यो, स्थानीय तहलाई पनि दिनु पर्यो। प्रदेशले उठाएको कर स्थानीय तहलाई पनि दिनु पर्यो, एक्लै खान पाइँदैन भनेको यो भनेको। जस्तो उदाहरणको लागि कसैले खाना बनायो भने तपाईँको ठुलो मान्छेले बनाएको खाना चाहिँ कसले के गर्नु पर्यो, सानो मान्छेहरूलाई वितरण गर्नु पर्यो। घरमा बुवा मम्मीले केही कुरा ल्याउनु भयो भने तपाईँ सबैले बाँडेर खानुहुन्छ नि, हो त्यस्तै हो। सङ्घ भनेको चाहिँ तपाईँको के हो त भन्दा माथिल्लो पोजिसन हो। अब सङ्घले उठाएको राजस्व के गर्नु पर्यो, प्रदेशले पनि लिनु पर्यो, स्थानीय तहले पनि तपाईँको के गर्नु पर्यो, लिनु पर्यो है, दुईटालाई लिनु पर्यो, दिनु पर्यो। हो यस्तो खालको विषयलाई चाहिँ तपाईँको राजस्व स्रोतको बाँडफाँड भनेर भन्छ। हाम्रो संविधानले चाहिँ तपाईँको 3-4 प्रकारको चाहिँ राजस्व स्रोतको तपाईँको बाँडफाँड गर्ने कुरा गरेको छ। एउटा वित्तीय समानीकरण अनुदान, अर्को तपाईँको चाहिँ यो भित्र सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान भनेर तपाईँको यो चाहिँ अनुदानको व्यवस्था गरेको छ। तपाईँले एकचोटि पढ्नु पर्ला यो है, एकचोटि पढ्नु पर्ला। र यो अधिकार सूचीका बारेमा म भन्छु पछि, तर आजलाई यति तपाईँले यो माथिल्लो पार्ट्सलाई चाहिँ मात्रै हेर्नु पर्यो है। भोलि अधिकार सूचीका बारेमा अलिक क्वेसन इक्जाममा मलाई चाहिँ 90% भन्दा बढी सम्भावना लागेको चाहिँ त्यो अधिकार सूची हो। सङ्घको अधिकार सूची, प्रदेशको अधिकार सूची, स्थानीय तहको अधिकार सूची चाहिँ 90% भन्दा बढी पोसिबल क्वेसन हो। त्यसैले त्यो क्वेसन चाहिँ तपाईँको के हो त भन्दा इक्जाममा आउँछ, त्यसलाई भोलि हेर्नुपर्छ। र आज चाहिँ तपाईँले यति मैले जति भने यो भनेका कुराहरूलाई तपाईँले पढ्ने, पढिसकेपछि नबुझेको कुरा सोध्ने, तपाईँले सोध्नु नै हुन्न, त्यही समस्या छ होइन। सोध्नुहोस् अनि बल्ल तपाईँले बुझ्नुहुन्छ, त्यति कुरा भने मैले। र अब तपाईँहरूलाई यो क्वेसन छ नि, यो माथिको क्वेसनहरू गर्नु न नहेरिकन, नोट नहेरिकन यो गर्नुहोस् होइन। मैले यो क्वेसन मात्रै एउटा गरे भयो होइन, भोलिका लागि एउटा गरेर ल्याउनुहोस्। एउटा गरेर ल्याउँदाखेरि मैले यो गरेँ भन्नुहोस्, ल्याउँदाखेरि सबैले डिफ्रेन्ट ल्याउनुहोस्, अनि यस्तो भयो के गर्ने भनेर भन्नुहोस् त मलाई। अनि त्यसपछि तपाईँको राइटिङ प्याटर्न नै सुधार हुन्छ। मैले अब एउटा क्वेसन दिएर अब 1 घन्टाको पिरियड छ त होइन, अहिले टाइम त्यस्तै छ, इक्जाम आइसकेको छ, त्यसैले यो सर्ट फङ्सनमा तपाईँलाई सब कुरा चाहिँ म्यानेज गर्न मैले पनि भ्याउँदिनँ। त्यसैले तपाईँले घरमा लेखेर ल्याउने। मैले संविधानको यसरी दिएको छु, अब अरू सबैको यो क्वेसन आन्सर प्याटर्न नआउन पनि सक्छ हैन, मैले बनाउन भ्याउँदिनँ नि त। त्यसैले तपाईहरुले यसलाई हेरेर लेख्ने आइडिया पुरै सिक्नु होला है त। अब यति कुरा तपाईहरुलाई मैले जानकारी गराएँ र अब भोलिको क्लासमा भेट्ने गरी यो एकदम गाह्रो क्वेसन छ, पढेर चाहिँ बस्नु होला, सबैले पढ्नु होला दुःख गरेर हैन, इक्जाम आइसकेको छ, यही कारणले फेल हुने खालको अवस्था नआओस् भन्दै मैले आजको क्लास यहीँ अन्त्य गरेँ। अब तपाईहरुसँग म भोलि भेट्छु, त्यतिन्जेलसम्मका लागि बिदा पाऊँ। हस्, धन्यवाद, नमस्कार।